ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको अहिले हामीहरू 24 नम्बर सूत्रको सेरोफेरोमा छौँ। यो सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ यी सबै अज्ञानताको कारणले अहिले जो हुनु हुँदैन थियो त्यो अहिले भइरहेको छ, जो हुनुपर्छ त्यो भएकै छैन यहाँ चाहिँ। किनकि अज्ञानताले यस्तोसँग ढाकिदिएको छ, सत्यलाई असत्य, असत्यलाई सत्य जस्तो चाहिँ यहाँ अहिले अनुभूति र अनुभव मात्रै होइन, व्यवहारिक तलमा सिङ्गो जीवन नै हामीहरू यसरी बाँचिरहेका छौँ, जीवन जिरहेका छौँ हामीहरू चाहिँ। यसैको कारणले नै आज हामीहरू चाहिँ जो कि एउटा अत्यन्त अत्यन्त शक्तिशाली हुनुपर्थ्यो, जो अत्यन्त सौन्दर्य र सुन्दरता, असाध्यै रमाइलो रमाइलो, असाध्यै मिठो मिठो मिठो, असाध्यै मिठो हुनुपर्थ्यो यो जीवन र यो जगत चाहिँ नि। हामी सामान्य एउटा मान्छेले पनि कुनै चिज बनायो भने नराम्रो त बनाउँदै बनाउँदैन, सोच्दै सोच्दैनौँ हामीहरू। भने यो जीवन र जगत त बनाउनेवाला त्यो परब्रह्म परमात्मा, त्यो प्रकृति नराम्रो त बनाएको हुनसक्छ र? हुँदै हुँदैन नि, हुँदै होइन नि। तर हामीले यस्तोसँग बिगार्यौँ। मामाको घोडा मेरो ही ही भन्ने एउटा उखान छ। एकदम सजिलोसँग पाउनुको कारण पनि यो चाहिँ हामीले यसलाई अपव्यय गऱ्यौँ, हामीले यसलाई दुरुपयोग गऱ्यौँ हामीले चाहिँ नि। किनकि सजिलोसँग अत्यन्त सहज तरिकाले यो शरीर पाउनको लागि, यो जीवन पाउनको लागि, यो जगत पाउनको लागि यति सजिलो, यति सजिलो, यति सजिलोसँग पायो मानिसहरूले, प्राणीहरूले, प्राणी पनि नभनौँ, खालि मानिसहरूले चाहिँ। अरू प्राणीहरू त सबै आफ्नो 84 लाख चाहिँ योनि भनेर भनिन्छ। ती 84 लाख योनिहरूमा सबै सबै सबका सब योनिहरू उनीहरूले धर्म छाडेको हुँदैनन्, धर्म पटक्कै छाड्दैनन् उनीहरूले चाहिँ। त्यो गाईले मासु कहिले पनि खाँदै खाँदैन, त्यो कुकुर बिरालो, त्यो बाघ भालुहरू उनीहरू घाँस खाँदै खाँदैनन् उनीहरू चाहिँ। किनकि उनीहरूलाई जुन धर्म दिएको छ त्यो धर्ममा उनीहरू एकदम अटल छन्। उनीहरू चाहिँ नि आफ्नो धर्मलाई छोड्दै छोड्दैनन् उनीहरू चाहिँ। सम्पूर्ण जगतमा जति पनि कीट पतङ्गहरू चाहिँ वनस्पतिहरू जो जे पानीभित्र, यो माटोमा, यो आकाशमा जो जे जति पनि चाहिँ जीव जन्तुहरू छन्, यी 84 लाख योनि मध्येमा एउटा मात्रै मान्छे यस्तो योनि हो जसले चाहिँ धर्म छाड्यो, धर्म छाडा बन्यो। यो चाहिँ जो उल्टो उल्टो गर्ने, उल्टो उल्टो चाहिँ नि एकदमै उल्टो गर्ने, किनकि एकदमै सजिलोसँग पाएको कारणले गर्दा ठ्याक्कै त्यो आमा र बुवा, माता र पिताको चाहिँ नि संयोगद्वारा चाहिँ नि सजिलोसँग फुत्त चाहिँ नि एउटा मान्छे बनिदिन्छ, एउटा मान्छेलाई मान्छे बनाइदिन्छ सजिलोसँग चाहिँ नि। अनि त्यो मान्छे चाहिँ नि अब सुरुको करिब करिब चाहिँ 7 वर्षको उमेरसम्म त त्यो एउटा मान्छे साँच्चीकै मान्छे हुन्छ। ऊ चाहिँ आमाको गर्भमा आएदेखि जन्मिसकेपछि 7 वर्षको उमेरसम्म चाहिँ त्यो मान्छेलाई साँच्चीकै मान्छे भनिन्छ, भन्न मिल्छ। किनकि त्यो 7 वर्षको उमेरसम्म चाहिँ उसको शरीरमा, उसको मनमा अलिकति पनि फोहोर, अलिकति पनि दाग, अलिकति पनि नराम्रो, कुनै पनि प्रकारको अपवित्रता, अशान्ति, असन्तुष्टि त्यस्तो केही पनि चाहिँ हुँदैन। त्यसकारण त चाहिँ हामीहरू त्यो 7 वर्षसम्मको बालकलाई हामी देवी या देवता भनेर पूजा गर्छौँ। हामी चाहिँ भगवानकै रूपमा लिन्छौँ हामीले चाहिँ 7 वर्षको उमेरसम्मको चाहिँ त्यो बच्चाहरूलाई, बालकहरूलाई चाहिँ, किनकि त्यो वास्तवमा साँच्चैकै एउटा मान्छे चाहिँ त्यो अवस्था र अवधिमा चाहिँ यति पवित्र, यति शान्ति, यस्तो सन्तुष्टि, बडा रमाइलो, बडा रमाइलो, बडा रमाइलो, एकदम खुसी, त्यस्तो चाहिँ जीवन जिरहेको हुन्छ त्यही मान्छे। म पनि त्यही मान्छे हुँ, मैले पनि त्यो दिन भोगेँ मैले। त्यसबाट त अधिकांश लेखकहरू, कविहरू, चिन्तकहरू चाहिँ फेरि बालक बन्न पाऊँ भनेर भजन गाउँछन्, गीत गाउँछन्, लेखहरू लेख्छन्, उदाहरणहरू दिन्छन्। किनकि त्यो बालक अवस्थामा चाहिँ यति यति रमाइलो, यो जगत त यति सुन्दर, यति सुन्दर, यो जीवन, यो शरीर त कस्तो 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 चाहिँ जसरी एउटा मान्छेले आफूले सोचेकै जस्तै कुनै एउटा यन्त्र पायो, जुन यन्त्रले जे पनि दिनु सक्छ, जे पनि गर्नु सक्छ भने मान्छे कति खुसी हुन्छ त्यस्तो यन्त्र पायो भने। ठिक त्यसरी नै त्यो बालक चाहिँ यति खुसी, यति खुसी, यति रमाइलो, यति रमाइलो, यति रमाइलो, त्यसको वर्णनै गरेर गर्न सकिँदैन। तर दुर्भाग्य भनौँ, यसलाई सौभाग्य भनौँ, यसलाई हामी के भनौँ यसलाई, जब 8 वर्षबाट जब सुरु हुन्छ अनि त्यसपछि चाहिँ नि अब यहाँ शरीरलाई पनि यो मनलाई पनि धमिलो बनाउन सुरु गर्छ मान्छेले चाहिँ, किनकि 8 वर्षपछि चाहिँ नि ऊ स्वतन्त्र भएर, एकदम स्वतन्त्र भएर चाहिँ नि आफ्नो खुसी चाहिँ नि 7 वर्षको उमेरसम्म चाहिँ नि एउटा परिधि र एउटा चाहिँ नि धर्मभित्र चाहिँ नि रहेको हुन्छ। अब 8 वर्षपछि अब त्यो धर्म छाड्ने त्यस्तो चाहिँ नि प्रक्रियामा अब अगाडि बढ्छ यो चाहिँ नि। त्यसपछि त अहिले हामीहरूले अनुभव गरेकै छौँ, 8 वर्षको उमेरदेखि आजसम्म के गर्यौँ हामीले, के बनायौँ यो शरीरलाई चाहिँ हामीले। यो यस्तो शक्तिशाली बन्नुपर्ने यो शरीर शक्तिहीन छ। यो यस्तो सुन्दर र यति राम्रो हुनुपर्ने यो शरीर अहिले कुरूप बन्दै गइरहेको छ। यो मनमा यति शक्ति र यति ताकत छ, जसरी हामीले परमात्मा भन्छौँ, भगवान भन्छौँ, देवी देवता भन्छौँ, कति कति उनीहरूको शक्ति, उनीहरूमा सामर्थ्य यति यति शक्तिशाली छ। त्यही शक्ति चाहिँ नि हरेक मानिसमा पनि चाहिँ नि शरीरमा, मनमा हुनुपर्छ। किनकि त्यो देवी देवतालाई, त्यो परमात्मालाई, त्यो भगवानलाई बनाउनेवाला जुन मेटेरियल हो, ऊर्जा हो, त्यो एउटै हो, एउटै हो।
त्यो देवी देवतालाई, भगवानलाई, परमात्मालाई बनाउनेवाला, यो प्रकृतिलाई बनाउनेवाला अर्कै ऊर्जा, यो मेरो शरीर र मेरो मनलाई बनाउनेवाला अर्कै ऊर्जा होइन नि, एउटै हो, एउटै हो। यही ऊर्जाले, मलाई बनाउनेवाला ऊर्जाले भुसुना पनि बन्छ भने यही ऊर्जाले शक्तिशाली हात्ती पनि त्यही ऊर्जाले बन्छ। ऊर्जा उही हो। यहाँ भेद कुनै पनि चाहिँ भेद चाहिँ यो त मान्छे हो यसलाई यति मात्रै ऊर्जा दिने, यो त जनावर हो यसलाई यति मात्रै ऊर्जा दिने, यो त देवी देवता हो उसलाई एकदम एकदम प्रशस्त ऊर्जा दिने भन्ने त्यो पक्षपात कहाँ हुन्छ र? हुँदैन नि। जसरी अहिले हामीले पक्षपात गर्छौँ हामी चाहिँ नि, अहिले हामीहरू चाहिँ नि छैन नि त्यो जुन एउटा समानता, यो विश्व ब्रह्माण्ड, यो प्रकृति, यो जगत हामी सबैको, हामी सबैले बाँडीचुँडी खानुपर्छ भनेर त्यो अहिले सोच दिएको भएदेखि त्यसको ठिक विपरीत चाहिँ नि मेरो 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 मेरो, मलाई चाहिन्छ, मलाई चाहिन्छ, मलाई चाहिन्छ भन्ने यस्तो शिक्षा, यस्तो ज्ञान, यस्तो जीवनशैली, यस्तो चरित्र हामी कहाँबाट कहाँबाट कसरी कसरी सिक्यौँ हामीले चाहिँ नि। अहिले जति पनि हाम्रा गुरुहरू हुनुहुन्छ, हाम्रा शिक्षकहरू हुनुहुन्छ, हाम्रा मातापितादेखि लिएर छरछिमेकीदेखि लिएर सबैले चाहिँ नि आफूले जन्माएको बच्चालाई, बालकलाई नराम्रो बनाऊ भनेर कसैले पनि सोचेको हुँदैन, सोच्दै सोच्दैनन्। तर जब मान्छेले चाहिँ नि आफ्नो हातमा शक्ति प्राप्त गर्छ, अब त्यो शक्ति जब दुरुपयोग गर्छ, मामाको घोडा मेरो ही ही भने चोर्ने, ढाँट्ने, ठग्ने, अनेक किसिमको चाहिँ नि नक्कल गर्ने, एकदम एकदम रिसाउने, झर्किने, दुःख दिने, सबैलाई रुवाएर आफू मात्रै खुसी हुने, आफू चाहिँ नि एकदम एकदम ठुलो बन्नुपर्ने, महान बन्नुपर्ने, अरू मरुन् या बाँचुन् सरोकार नै छैन। त्यो शक्तिलाई चाहिँ नि, शक्ति उयो मानव बन्ने शक्ति, दानव बन्ने शक्ति र महामानव बन्ने शक्ति, अर्थात् भगवान देवी देवता बन्ने शक्ति एउटै हो। एउटै शक्ति, एउटै ऊर्जाद्वारा त्यो दानवले छुट्टै शक्ति, मानवले छुट्टै शक्ति, भगवानले छुट्टै शक्ति, यो प्रकृतिले छुट्टै शक्ति, यसरी चाहिँ नि भेद गरेको होइन र छैन नि यो चाहिँ। कर्मले गर्दाखेरिमा, कस्तो कर्म गर्दाखेरिमा एउटा मान्छे मान्छे बन्छ, कस्तो कर्म गर्दा एउटा मान्छे मानव नभएर दानव बन्छ त्यो चाहिँ नि। अनि कस्तो कर्म गर्यो भने त्यही मानव महामानव बन्छ, भगवान बन्छ, देवी देवता बन्छ। त्यो ऊर्जालाई चाहिँ नि, त्यो शक्तिलाई, त्यो जुन जो हामीले पाएको ऊर्जा हो, त्यो शक्ति हो, त्यो यस्तो अपार त्यो शक्तिशाली चाहिँ जुन आफूले पाएको जुन ऊर्जा हो, त्यसलाई हामीले कतातिर चाहिँ खर्च गर्दैछौँ, हामीले के बनाउँदैछौँ हामीले चाहिँ नि।
यसमा भर पर्ने गर्छ। त्यसै भएर गीतामा श्री कृष्ण भन्नुहुन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी थरी थरी छुट्याइन्छन् कर्म, गुण र स्वभावले गरी भनेर चाहिँ यसरी बताउनुहुन्छ। यो नेपालीमा अनुवाद, यो संस्कृतलाई नेपालीमा अनुवाद गर्नुभएको यो अनुवाद। अब यहाँ मान्छेहरू संस्कृत नै बोल्नुपर्छ भन्ने मान्छेहरू पनि धेरै धेरै ठुलो सङ्ख्यामा छन् यहाँ। त यो कोमल गीता, अनि मेरो श्रद्धेय गुरु भन्नुहुन्थ्यो, तिमीहरू कोमल गीता पढ्नु, कोमल गीता पढ्नु। हामीलाई त्यो संस्कृतको गीता पढ्नु भनेर गुरुले कहिले पनि भन्नु भएन। नेपालीले नेपालीमै चाहिँ नि नेपाली भाषा, नेपालीलाई नेपालीको लागि नेपाली भाषा त्यो सर्वश्रेष्ठ भाषा हो। किनकि आफ्नो चाहिँ नि अणु अणुमा, कण कणमा, रौँ रौँमा चाहिँ त्यो भाषा भिजेको हुन्छ। त्यसकारण चाहिँ आफ्नो भाषामा नै, आफ्नो भाषाद्वारा चाहिँ जुन हामीले जे जान्न, बुझ्न, सिक्न सक्छौँ त्यो अर्काको भाषाबाट चाहिँ त्यो सम्भवै छैन, सम्भवै हुँदैन। जतिसुकै चाहिँ नि दोस्रो विश्वयुद्धको समयमा मेरो मामा, ठुलो मामा हराउनु भयो। कता हराउनु भयो, कता हराउनु भयो। त्यस्तो भीषण युद्धको समयमा बाँचेको हो कि मरेको हो कि थाहा छैन। त्यो विश्वयुद्ध समाप्त पछि अचानक चाहिँ एक दिन चाहिँ घर आइपुग्नु भयो। त घर आउँदाखेरिमा अब उहाँ चाहिँ नेपाली भाषा नै बिर्सिनु भएछ। उहाँले त अङ्ग्रेजी भाषा बोल्न थाल्नुभयो। उहाँ चाहिँ पुरै अङ्ग्रेजी भाषा। के भयो के भयो, कस्तो घटना घट्यो, के घटना घट्यो, कसरी चाहिँ त्यस्तो बन्न गयो। पछि गएर चाहिँ त्यो अङ्ग्रेजी भाषाकै चाहिँ then हुनुपर्छ। त्यो आफ्नो भाषालाई छोडेर, आफ्नो मातृभाषालाई छोडेर अर्काको भाषा, अर्काको संस्कार, अर्काको संस्कृतिमा लागेपछि पछि गएर चाहिँ नि एउटा ठुलै कम्पनीमा राम्रै अपरेटर हुनुहुन्थ्यो उहाँ चाहिँ नि, राम्रै जागिर खानुभएको पनि थियो ऊ जमानामै, ब्रिटिसको जमानामै चाहिँ नि। तर उहाँ बिहानदेखि बेलुकीसम्म रक्सी खाएर टिल्ल होस हुँदैन थियो, होस नै हुँदैन थियो। हामी कहिले कहिले भेट्न जान्थ्यौँ, किनकि त्यो अर्काको भाषामा, अर्काको संस्कारमा, अर्काको धर्ममा जब चाहिँ मान्छेहरू जान्छ, अब त्यसले चाहिँ नि जुन आफ्नो मातृभाषा हो, आफ्नो मातृ संस्कार र संस्कृति हो, जसले त्यसलाई परित्याग गरेर अर्काको भाषा र अर्काको चाहिँ संस्कार संस्कृतिलाई चाहिँ अपनाउँछ। ठिक छ, व्यवहारिक तलमा हामीले त्यसलाई नकार्ने चाहिँ होइन नै, घृणा गर्ने पनि होइन, द्वेष गर्ने पनि होइन। हामी सबैलाई आफ्नो कुटुम्ब मान्छौँ। हामी चाहिँ हामी भाइ भाइ विश्व बन्धुत्व भन्ने नारा लगाउँछौँ। हामी चाहिँ कसैको भाषालाई, कसैको संस्कृतिलाई, कसैको संस्कारलाई हामीले अपमान त्यस्तो चाहिँ नराम्रो भनेर सोच्न पनि हुँदैन, हामीले कल्पना पनि गर्नु हुँदैन। यहाँ यसको अर्थ र अभिप्राय हामी अरू भाषालाई चाहिँ घृणा गर्ने, अपमान गर्ने पनि यो अर्थ कदापि कदाचित होइन फेरि यो चाहिँ। तर यथार्थ धरातलमा चाहिँ हामीले व्यवहारिक तलमा हेर्दाखेरिमा यहाँ के देखिन्छ भन्दा आफ्नो मातृभाषा भनेको आफ्नै मातृभाषा हो। आफ्नो जुन कुल घरानामा जन्मिएको छ, जुन संस्कार संस्कृतिमा हुर्केको छ, त्यो नै सर्वश्रेष्ठ हुन्छ। अहिले भूकम्प आयो, 72 सालमा निकै ठुलो भूकम्प आएर निकै ठुलो क्षति भयो नेपालमा चाहिँ। अनि एकजना योगमै आउनुहुन्थ्यो एकजना चाहिँ, उहाँको गाउँ छिमेकमा चाहिँ टोलमा त्यहाँ हाम्रै दाजुभाइ, नेपाली दाजुभाइ, उनीहरू क्रिस्चियन बनेका थिए। उनीहरू धर्म परिवर्तन गरेर क्रिस्चियन बनेका थिए। उनीहरू चाहिँ नि पुरै आफूलाई कट्टर क्रिस्चियन मान्थे उनीहरू, जबकि उनका दाजुभाइ, उनका दिदीबहिनी, उनका बाबुआमा सबै हिन्दू छन्। क्रिस्चियन बने उनीहरू चाहिँ। हाम्रो एकजना मित्र चाहिँ योगमा आउनुहुन्थ्यो, उहाँ त्यो भूकम्पको समयको चाहिँ अलिकति चित्रण गर्नुभयो उहाँले चाहिँ। जब भूकम्प आयो त्यो घरहरू हल्लिनु थाल्यो, रुखहरू नाच्न थाल्यो, ताण्डव चाहिँ त्यो एउटा यस्तो किसिमको चाहिँ ताण्डव चाहिँ मचियो चाहिँ, मान्छेहरू भागा भाग रुवाबासी हुन थाल्यो। कति मान्छेका घर भत्के, कति मान्छे मरे, कति मान्छेको बिजोग बिजोग भयो। त्यो बेलामा चाहिँ मेरो त्यो मित्र भन्नुहुन्थ्यो, जो त्यो क्रिस्चियन बनेका थिए ती क्रिस्चियनहरू चाहिँ पहिला पहिला त प्रभु प्रभु भन्थे, पहिला पहिला त प्रभु प्रभु भन्थे उनीहरू चाहिँ, प्रभु भन्नुपर्छ प्रभु भन्नुपर्छ भन्थे। जब भूकम्पले चाहिँ तहल्का मचाइदियो अनि त कसैले नारायण नारायण भन्न थाले, कसैले राम राम भन्न थाले, कसैले शिव शिव भन्न थाले। तिनी क्रिस्चियनहरू चाहिँ आपतकालीन अवस्थामा चाहिँ त्यो प्रभु भन्नै बिर्सिए अरे तिनीहरूले त। अनि म त अचम्म लागेर हेरेँ भन्नुहुन्थ्यो उहाँले चाहिँ। सङ्कटको समस्या समयमा हामी बाहिरबाट चाहिँ जतिसुकै सिँगार पटार गरौँ, हामी चाहिँ ढाकछोप गरौँ हामीहरू चाहिँ, तर जब समस्याले एकदम एकदम चाहिँ पीडित हुन्छ अनि त्यो बेलामा चाहिँ आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति चाहिँ त्यतिखेर चाहिँ झझल्क भएर झल्किन आउँछ। यो हामी सबैले भोगेकै कुरा हो यो चाहिँ। यसको अर्थ र यसको मतलब हामीले कसैको धर्मलाई, कसैको संस्कार संस्कृतिलाई अपमान गर्न खोजेको कुनै पनि हालतले होइन, जसरी उनीहरू गर्छन्। हामी त विश्व बन्धुत्व, हामीलाई हाम्रो पुर्खाहरूले, हाम्रा गुरुहरूले, हाम्रो शास्त्रले हामीलाई त यही सिकाएको छ कि हामी सबै भाइ भाइ हौँ। हामीहरू चाहिँ भला हामीहरूको बाटो छुट्टा छुट्टै छ, अलग छ, तर पनि हामी भाइ भाइ नै हौँ भनेर चाहिँ यस्तो शिक्षा हामीले सिकेको छौँ, सिकाइएको छ। तर आज हाम्रो त्यो शिक्षालाई, त्यो ज्ञानलाई, त्यो धर्मलाई छाडेर चाहिँ हामी अधर्मी बन्न पुग्यौँ। हामी चाहिँ धर्मच्युत हुन पुग्यौँ हामीहरू चाहिँ। जसरी एउटा मान्छेको शरीर चाहिँ यहाँ दुई प्रकारको शरीर बनाएको देखिन्छ प्रकृतिले चाहिँ, एउटा मासु खाने शरीर, एउटा चाहिँ मासु नखाने शरीर। यो बनावटमै फरक छ यो चाहिँ। मासु खानेहरूको शरीरको चाहिँ उनीहरूको नङ तिखो तिखो हुन्छ, दाँत पनि तिखो तिखो हुन्छ, उनीहरूले धेरै पानी खानै हुँदैन, चाटेर पानी खानुपर्छ। उनीहरूको सानो अन्डर एकदम छोटो हुन्छ, उनीहरूको शरीरबाट पसिना आउँदैन, उनीहरू एकदमै रिसा हुन्छन्, एकदमै रिसा। कसैलाई मार्न त उनीहरूको लागि त एउटा भुसुना मारे बराबर पनि हुँदैन, त्यस्तो चाहिँ नि हुन्छ उनीहरूको चाहिँ नि मन र मनस्थिति चाहिँ नि एकदम अशान्ति, आफू पनि अशान्त, एउटा कुनै पनि जनावरलाई रमाइरहेर खेलिरहेको त्यो जनावरलाई झ्याप्पै समातेर त्यसलाई चाहिँ मारिहाल्छ र त्यसको मासु ग्राम ग्राम चाहिँ रमाई रमाई मिठो मानि मानि खान्छ। त्यसलाई भन्छ मांसाहारी, मांसाहारी। अब अर्को चाहिँ नि हो शाकाहारी। शाकाहारीहरूको शरीर चाहिँ नि नङ गोलो गोलो हुन्छ, दाँत पनि गोलो गोलो हुन्छ, पानी एकदम धेरै खानुपर्छ, तन तन पानी पिउनुपर्छ। सानो आन्द्रा एकदम लामो, 28 देखि 32 फुट लामो हुन्छ, शरीरबाट एकदम पसिना बग्छ। त्यो यो शाकाहारीहरूले चाहिँ नि घाँस खाने हो। घाँस चाहिँ नि अहिले हामीले सभ्य भाषामा चाहिँ हामी तरकारी भन्छौँ, फलफुल भन्छौँ, दाल भात तरकारी भन्छौँ, तर सिधा हामीले अर्थ गर्ने हो भने त्यो सबै घाँस नै हो। त्यो चाहिँ त्यो गाईले कहिले पनि चाहिँ नि उसले मासु खाँदै खाँदै जस्तै परिस्थिति परोस्, त्यो हात्तीले जस्तै भोकाएको होस् उसले घाँस नै खान्छ। त्यो कुनै पनि चाहिँ जनावरलाई चाहिँ मारेर रुवाएर तनतन्ती रगत चुस्ने चाहिँ काम त्यो हात्ती जतिसुकै बलियो भए पनि उसले गर्दैन नि, त्यो सोच्दै सोच्दैन उसले। तर त्यही शाकाहारीभित्र पर्छ हाम्रो शरीर। शाकाहारीको जुन शरीरको बनावट हो, हाम्रो शरीरमा पनि त्यही छ। नङ गोलो गोलो छ गाई भैँसीको जस्तै, त्यो बाघ र बिरालोको जस्तो नङ तिखो छैन नि। दाँत पनि गोलो गोलो छ, त्यो कुकुर बिरालोको जस्तो तिखो छैन नि। हामीलाई पानी एकदम बढी पिउनु पर्छ, त्यो चाटेर पानी खाएर पुग्दैन नि। यस्तो शरीरको बनावटमा चाहिँ फरक छ, अन्तर छ। तर अहिले चाहिँ नि विदेशतिरको कुरो नगरौँ, हाम्रै नेपाल, हाम्रै नेपालीहरू चाहिँ नि जो हाम्रा गुरुहरू, हाम्रा चाहिँ नि शिक्षा पद्धतिहरू, जुन हामीहरूको चाहिँ नि शिक्षा पद्धति गुरुकुल शिक्षा पद्धति भन्ने गरिन्थ्यो, त्यो पद्धति अनुसार चाहिँ जन्मेको, हुर्केको, जानेको, बुझेको मान्छे अहिले अधिकांश जस्तो नेपालीहरू मासु नभइकन भान्सामा उनीहरूको भान्सै चल्दैन अहिले चाहिँ। त्यस्तो चाहिँ नि अहिले चाहिँ नि देखिन्छ यहाँ चाहिँ नि, किनकि सबैले धर्म छाडे यहाँ चाहिँ नि। त्यो मासु नखाने चाहिँ मान्छेहरूको चाहिँ नि अहिले त्यस्तो चाहिँ मान्छे र त्यस्तो भान्सा पाउनु गाह्रो छ, असाध्यै गाह्रो छ। बरु अहिले आएर चाहिँ अलिकति चाहिँ नि जब मान्छेलाई चाहिँ नि प्रकृतिले थप्पड हिर्काउँछ, जब मान्छेलाई प्रकृतिले कोर्रा हिर्काउँछ, कोर्राले पिट्छ, यातना दिन्छ। जस्तो एउटा मान्छे तिनी डाक्टरले चाहिँ मासु खा, मासु खा, मासु खा भनेर भन्छ, त्यो मान्छे त मासु खाने शरीर होइन नि त। त्यो धर्म छाडा चाहिँ नि अहिले डाक्टर भनेको चाहिँ नि एउटा ठुलो मान्छे भन्ने अर्थ बुझिन्छ, एकदम जान्ने मान्छे भन्ने अर्थ बुझिन्छ। तर त्यो डाक्टरले चाहिँ नि बस उसलाई चाहिँ नि त्यो एउटा बिरामीको चाहिँ र अलिकति औषधिको विषयमा चाहिँ उसलाई पढाइएको हुन्छ, बस त्यति जानेको हुन्छ, त्यसले अरू त केही जानेकै छैन, उसले बुझेकै छैन उसले। त्यही डाक्टरले सुरुमा मासु खा, मासु खानै पर्छ, मासु खानै पर्छ, किनकि प्रोटिन एकदम मासुमा हुन्छ, प्रोटिन चाहिँ प्रशस्त मात्रामा मासुबाट पूर्ति हुन्छ भनेर चाहिँ मासु खान लगाउँछ, ल खुब प्रेरणा दिन्छ। अनि मासु खाएपछि अब फ्याटी लिभर हुन्छ, त्यो बोसो भएको मासुहरू अत्यधिक खान थालेपछि, किनकि मिठो त त्यो बोसो भएकै मासुहरू हुन्छ अब चाहिँ। अनि त्यो मासु खान थालेपछि चाहिँ नि अब कोलेस्ट्रोल बढ्न थाल्छ, ट्राइग्लिसराइड बढ्न थाल्छ, रक्तकणमा अम्लता बढ्न थाल्छ, अनि मुटुको नलीहरूमा त्यो बोसो जम्न थाल्छ, अनि ऐया र आत्थो भनेर चाहिँ नि अब उफ्रिन थाल्छ, कुद्न थाल्छ, लौ न के गरौँ, लौ न के गरौँ भन्दै तिनी डक्टरकोमा पुग्छ। जुन डक्टरले मासु खा खा भनेर भन्थ्यो, अब त्यही डक्टरले अब मासु तिमीले खायो भनेदेखि तिमी मृत्युको मुखमा पुग्छौ भनेर अब उनीहरूले भन्छन्। अब चाहिँ किनकि त्यो मासु खाने शरीर होइन नि, यो मानिसको चाहिँ शरीर चाहिँ शाकाहारी शरीर हो यो चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले जुन कोमल गीताले चाहिँ कोमल गीतामा कोमल हाम्रो गुरु भन्नुहुन्थ्यो, त्यो कोमल गीता पढ्नु है, कोमल गीता पढ्नु भन्नुहुन्थ्यो। मैले करिब करिब चाहिँ 18-19 वर्षको उमेरमा संस्कृत चाहिँ भाषामा 18 अध्याय करिब करिब कण्ठस्थ गरिसकेको थिएँ मैले चाहिँ। लगभग लगभग अलिकति मात्रै बाँकी थियो पुरा त्यो 18 700 श्लोक कण्ठ गर्नुको लागि चाहिँ। अनि जब गुरुले चाहिँ यस्तो प्रेरणा दिनुभयो, नेपालीमा पढ, नेपालीमा पढ भनेर भन्नुभयो। जब गुरुबाट चाहिँ यस्तो सन्देश आयो, त्यसपछि मैले त्यो संस्कृत चाहिँ जुन कण्ठ गरेको थिएँ त्यसलाई चटक्क छोडेर नेपालीमा चाहिँ पढ्न सुरु गरेँ मैले कोमल गीता। अनि भन्नुहुन्थ्यो गुरु, हरेक घरमा हरेक मानिसले एउटा कोमल गीता साथमा लिनुपर्छ भन्नुहुन्थ्यो। जसले चाहिँ कोमल गीतालाई चाहिँ आफ्नो साथमा राख्छ नेपालीले, अब ऊ चाहिँ धर्म छाडा बन्दै बन्दैन, ऊ चाहिँ ऊ असफल हुँदै हुँदैन, ऊ चाहिँ ऊ नराम्रो हुँदै हुँदैन, ऊ चाहिँ जसको साथमा गीता छ साथमा चाहिँ भनेर यसरी चाहिँ महिमा गाउनुहुन्थ्यो त्यो गीताको चाहिँ कोमल गीताको चाहिँ। त्यो कोमल गीतामा त्यहाँ बताउनुहुन्छ, त्यो संस्कृतलाई यस्तो अनुवाद गर्नुहुन्छ कि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी थरी थरी छुट्याइन्छन् कर्म, गुण र स्वभावले गरी भनेर चाहिँ। एउटा ब्राह्मण भनेको चाहिँ साँच्चीकै उच्च कोटिको कर्म गर्नेवाला, आफ्नो धर्ममा आफ्नो धर्मलाई अलिकति पनि चाहिँ तलमाथि नै हुन दिँदैन उसले चाहिँ। यस्तो कर्म गर्छ, यस्तो कर्म गर्छ कि ऊ अधर्म र अधर्मी हुने चाहिँ कुनै पनि कर्म गर्दै गर्दैन, ऊ त ब्राह्मण बन्छ ऊ चाहिँ। जसले नीच कर्म गर्छ, रक्सी खाने, मासु खाने, मान्छेलाई रुवाउने, फट्याइ गर्ने, चोरी गर्ने, डकैती गर्ने, ढाँट्ने, छलकपट गर्ने, पिट्ने र कुट्ने र ठोक्ने र त्यो अर्कालाई नघोचिकन, अर्कालाई नरुवाइकन त उसले शान्ति नै हुँदै हुँदैन। त्यो एउटा चाहिँ जनावरलाई चाहिँ रुवाएर, म पनि पहिला चाहिँ गुरुको मा जानु पुग्नुभन्दा अगाडि, गुरुको कृपाभन्दा अगाडि म पनि असाध्यै मासु खाने मान्छे। हामी गाउँमा थियौँ, खेती गर्थ्यौँ हामी चाहिँ नि। त्यतिखेर जङ्गलै जङ्गल थियो त्यतिखेर चाहिँ। अनि एक दिन यस्तो घटना घट्यो, हामीहरू चाहिँ त्यो बारीमा थियौँ हामी चाहिँ।
यस्तै मकै छर्ने, मकै गोड्ने हो कि मकै छर्ने, यस्तै चाहिँ नि अभियानमा थियौँ हामी चाहिँ नि। अनि एउटा मृगको चाहिँ नि सानो बच्चा चाहिँ नि यस्तो माया लाग्दो, त्यो बच्चा यस्तो माया लाग्दो, कसले लखड्दै लखड्दै लिएर आयो। अब प्राण बचाउनको लागि चाहिँ नि हामीहरूको चाहिँ नि छेउमा आएर चाहिँ नि आफ्नो प्राणको भिख माग्नु, भिक्षा माग्नु थाल्यो। उसको आँखा यस्तो देखिन्थ्यो, उसले भिख मागिरहेको थियो कि मलाई बचाइदेऊ, मलाई बचाइदेऊ, मलाई बचाइदेऊ भनेर चाहिँ भिख मागिरहेको थियो। उसको त्यो आँखाले यस्तो सन्देश दिइरहेको थियो कि मलाई बचाइदेऊ, मलाई बचाइदेऊ, मलाई बचाइदेऊ भनेर चाहिँ प्राणको भिक्षा मागिरहेको थियो उसले चाहिँ। त्यो जनावर बिचरा ऊ त बोल्न त सक्दैन, एक त सानो बच्चा, त्यो माथि उनीहरूले त भाषा त बोल्दैनन्, तर उसको आँखाबाट त्यस्तो झझल्को देखिन्थ्यो। जसले चाहिँ लखड्दै लखड्दै आएको थियो त्यो मान्छेले आएर च्याप्पै समातेर घाँटी निमटेर मारिदिइहाल्यो, मारिदिइहाल्यो त्यहाँ चाहिँ। त्यो दिन मेरो चित्त यति नराम्रोसँग दुख्यो, यति नराम्रोसँग दुख्यो, त्यो चाहिँ नि झझसको चाहिँ नि अहिले पनि चाहिँ मैले सम्झेँ, त्यो घटना सम्झेँ पनि अहिले पनि मेरो मुटु चसक्क चस्किन्छ अहिले चाहिँ। अनि त्यो घटनादेखि नै चाहिँ नि अब मलाई चाहिँ म यस्तो मासु, हाम्रो परिवारमा सबभन्दा बढी मासु खाने म, अनि चाहिँ नि मासु खान कम हुन थाल्यो। मासु खाने बेलामा ठ्याक्कै त्यही चाहिँ नि मृगको बच्चाको चाहिँ त्यो एकदमै एकदमै चाहिँ नि त्यो रोदन, पीडन, डर, त्रास भए र मलाई बचाइदेऊ, मलाई बचाइदेऊ भनेर चाहिँ भिख मागिरहेको त्यो आँखा झललल याद आउँथ्यो। अनि त्यो मासु खाँदा खाँदै मासु खान छोडिदिन थालेँ मैले चाहिँ। अनि गुरुकोमा पुगेपछि त मासु स्वतः नै छुट्यो त्यसपछि चाहिँ। भने हामी कस्तो कर्म गर्छौँ, हामी कस्तो कर्म गरिरहेको छौँ हामीले? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी थरी थरी छुट्याइन्छन् कर्म, गुण र स्वभावले भनेर भन्नुहुन्छ कोमलनाथ चाहिँ कोमल गीतामा चाहिँ नि कि हाम्रो कर्मले चाहिँ हामीलाई ब्राह्मण बनाउँछ, हाम्रो कर्मले क्षत्रिय बनाउँछ, हाम्रो कर्मले वैश्य बनाउँछ, हाम्रो कर्मले शूद्र बनाउँछ। कस्तो खालको कर्म गर्दैछौँ हामी चाहिँ नि? शूद्र कर्म गर्ने अनि म ब्राह्मण बन्छु भनेर कहाँ हुन्छ? हुँदैन नि, हुँदै हुँदैन नि। यदि एउटा मानवबाट महामानव बन्नु छ या दानव बन्नु छ, एउटा मान्छेलाई दानव बन्नु छ भने उसले चाहिँ नि त्यो नीच कर्म, शूद्र कर्म यदि गर्यो भनेदेखि अब त्यो एउटा मान्छे मान्छे नभएर मानव मानव नभएर त्यो दानव बन्छ, त्यो चाहिँ नि त्यो दैत्य बन्छ, त्यो राक्षस बन्छ त्यो चाहिँ नि। अब यही मानव चाहिँ नि यदि यो मानवले चाहिँ नि अब ब्राह्मण कर्म गर्यो उसले चाहिँ नि, ब्राह्मण कर्म भनेको यस्तो कर्म हो जुन कर्म गरिसकेपछि सबै खुसी हुन्छन्, सबै रमाउँछन्, सबैको कल्याण हुने त्यस्तो कर्म गर्छ र आफ्नो पनि कल्याण गर्छ उसले चाहिँ नि। त्यस्तो कर्म निकै त्याग, निकै तपस्या, निकै संयम, एकदम संस्कारित, आफ्नो धर्मलाई अलिकति पनि चाहिँ नि छोड्दै नछोड्ने त्यस्तो चाहिँ नि कट्टर चाहिँ नि त्यो मान्छेले यस्तो कर्म गर्छ भने त्यो मान्छे ब्राह्मण बन्छ। त्यो यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ यहाँ यो अज्ञानता, अज्ञानता हामीलाई चाहिँ नि त्यो चाहिँ नि रिसाउने, झड्किने, पिट्ने, कुट्ने, अर्कालाई मार्ने, अर्कालाई छलकपट गर्ने, एकदमै एकदमै चोरी डकैती गर्ने, फट्याइ गर्ने, त्यस्तो सिकाउने कहीँ पनि न स्कुल छ, न विद्यालय छ, न विश्वविद्यालय छ, न गुरु नै छ। तर अधिकांश मान्छेले त्यही सिकेको हुन्छ, त्यही सिकेको छ।
हामी स्कुल किन जान्छौँ हामी चाहिँ नि? किनकि त्यो स्कुलमा चाहिँ नि राम्रो बन्नुपर्छ, ठुलो बन्नुपर्छ, महान बन्नुपर्छ भनेर त्यहाँ सिकाइन्छ। त्यहाँ चाहिँ 30-30 वर्षमा एउटा मान्छेलाई सिकाउने क्रम चाहिँ नि त्यहाँ हुन्छ र एउटा सामान्य मान्छे निकै महान जस्तो जस्तो बन्छ। तर यो आधुनिक शिक्षा र गुरुकुल शिक्षामा यही अन्तर, यही फरक छ। गुरुकुल शिक्षामा चाहिँ एउटा चाहिँ मान्छेलाई ब्राह्मण कसरी बनाउने भन्ने चाहिँ अधिकांश चाहिँ त्यो शिक्षामा गुरुकुल पद्धतिमा त्यसको चाहिँ विस्तृत किसिमले व्यवस्थापन गरेको हुन्छ। त हामी अलिकति यो अज्ञानतालाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। हामीले कस्तो खालको कर्म गरिरहेको छौँ, बस यो यति मात्रै बुझ्दा हुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो चार प्रकारको मानिसले कर्म गर्ने गरेको हुन्छ। त्यो चार प्रकारको कर्म मध्येमा अब मैले कस्तो कर्म गरिरहेको छु त्यो कुरालाई बुझ्नु जरुरी छ। यसलाई नबुझ्नु नै अज्ञानता हो। यति मात्रै बुझिदियो भनेदेखि एउटा मान्छे जब जुन दिन ब्राह्मण बन्छ, त्यो ब्राह्मण त ऊ त देवता तुल्य हुन्छ, भगवान तुल्य। जसरी चाहिँ बुद्ध बन्नुभयो, कृष्ण बन्नुभयो, राम बन्नुभयो। र यति कुरालाई हामी बुझ्नु नितान्त जरुरी छ। ऋषि पतञ्जलि भन्नुहुन्छ, ध्यानमा चाहिँ जानको लागि चाहिँ जुन अवरोध हो, जब यो नै बुझ्दैन मान्छेले कि शूद्र कर्म गरिरहेको छ या वैश्य कर्म गरिरहेको छ या क्षत्रिय कर्म गरिरहेको छ, अब ऊ ध्यानमा जान खोज्छ, अनि कसरी हुन्छ त? हुँदैन नि। ध्यानमा जानुको लागि त्यो ब्राह्मण कर्म गर्नुपर्ने हुन्छ। त्यहाँ निकै त्याग, निकै तपस्या, निकै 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 चाहिँ त्यहाँनिर चाहिँ एउटा संयम। ऋषि पतञ्जलि भन्नुहुन्छ अथ योग अनुशासनम, आफूले आफूलाई चाहिँ यस्तो शासन गर्नुपर्ने हुन्छ, आफूले आफूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। एकदमसँग चाहिँ जो अनुशासित छ अब त्यसले चाहिँ ध्यान गर्नु सक्छ। त्यसको लागि चाहिँ यो अज्ञानता हट्नै पर्छ। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।